फागुन 12 गते यो हात्ती खर्कमा एउटा आगो लागेको घटना जो घटेको थियो, त्यो आगो लागेको खबर हामीले पाउन साथ स्थानीय सरकार तुरुन्तै उपस्थित भएर हामीले त्यो आगो नियन्त्रण गर्नको लागि स्थानीय स्रोत साधनहरू हामीले सकेसम्म प्रयोग गऱ्यौँ र हामीले यहाँ तलतिर रहेको जम्मा दुईवटा घरलाई चाहिँ हामीले बचाउन सफल भयौँ भने अरू 14वटा घरहरूलाई चाहिँ हामीले बचाउन सकेनौँ। र हामीले स्थानीय सरकारबाट चाहिँ तुरुन्तै भोलिपल्ट नै पीडितहरूलाई चाहिँ राहतको हामीले व्यवस्था गऱ्यौँ। र हामीले अहिले जति पनि यो आठराईमा यो वार्षिक रूपमा चाहिँ यो आगो लागेको घटनाहरू घट्ने गरेका छन्। विशेष गरी तिनवटा वडामा थोक्लुङ, चन्डाडा र छाते बढी सुक्खाग्रस्त क्षेत्र भएको हुनाले त्यहाँनिर चाहिँ एकदम आगोको जोखिम क्षेत्र त्यसलाई हामीले मानेका छौँ। र जुन ठाउँमा चाहिँ यो वार्षिक रूपमा चाहिँ आगो लागेको घटना घट्छ, यो क्षेत्रमा चाहिँ बढी मात्रामा चाहिँ यो फुसको छाना भएको कारणले चाहिँ यो बढी घटनाहरू घट्ने कुरा चाहिँ हामीले बुझेका छौँ। र यो आठराईमा रहेको फुसको छानाको विवरण हामीले सङ्कलन गरिसकेका छौँ। लगभग 1500 2000 जति घरधुरी चाहिँ अझै पनि फुसको छाना रहेको चाहिँ हामीले डाटा एक खालको निकालेका छौँ। र त्यो फुसको छानालाई हामीले मुक्त गरेर यो च्यादर टिन चाहिँ लाउन सक्यो भने पनि हामी यो आगो लागीबाट चाहिँ 80% चाहिँ बच्ने सम्भावना हामीले देख्यौँ। यही अहिले आगो लागेको भएको घर पनि त्यहाँ तलतिर त्यही सँगै सटिएको घर चाहिँ फुसको छाना भएको चाहिँ जलेको छ र यो टिनको घर भएको चाहिँ बचेको छ। त्यसकै आधारले पनि हामीले चाहिँ यो फुसको छानालाई चाहिँ आठराई गाउँपालिकालाई मुक्त गर्न सक्यो भने यो आगोबाट चाहिँ घर आगो लागीबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने एउटा स्थानीय तहले चाहिँ स्थानीय सरकारले चाहिँ त्यो एउटा हामीले निष्कर्ष निकालेका छौँ। र त्यो 2500 घरधुरीलाई फुसको छाना मुक्त गर्नको लागि स्थानीय सरकारले मात्रै सम्भावना नभएको हुनाले हामीले प्रदेश सरकारसँग माग गर्ने र केन्द्रीय सरकारसँग माग गर्ने भनेर हामीले एउटा डाटासहित हामीले यो एउटा फाइल बनाएर पनि ल्याएका छौँ। त्यो हामी मन्त्रीज्यूलाई अहिले एकछिनमा हामी त्यो पेस्ने नै छौँ भने यो जति पनि यो आगो लागि भइसकेपछि तत्कालै यसको राहतको लागि अथवा यसको निवारणको लागि चाहिँ मैले पहिलो पटक प्रदेश सरकारको हाम्रो मान्य मन्त्रीज्यूसँग कुरा गरेँ। त्यस पछाडि केन्द्रीय मान्य सीता गुरुङज्यूसँग कुरा गरेँ। त्यही अनुरूप होइन उहाँहरूले आज यहाँनिर राहत ल्याएर आउनु भएको छ। जिल्ला प्रशासन कार्यालयबाट पनि छ, प्रदेश मन्त्रालयबाट पनि छ र उहाँहरूले चाहिँ राहत यहाँ ल्याएर आइदिनु भयो। त्यसको लागि उहाँहरूलाई अथवा राहतदाताहरूलाई सम्पूर्णलाई, योभन्दा अगाडि व्यक्तिहरूले सङ्घ संस्थाहरूले दिनुभएको छ, सम्पूर्णलाई चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो छोटो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद।